तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्डमा दोहा नम्बर 44 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। जेन भजई अस प्रभु भ्रम त्यागी, ज्ञान रंक नर मन्द अभागी। पुनि सादर बोले मुनि नारद, सुनहु राम विज्ञान विशारद। संतन के लक्षण रघुबीरा, कहु नाथ भव भंजन भीरा। सुन मुनि संतन के गुण कहूँ, जिन ते मैं उन के बस रहूँ। नारदजीले सोधेका विविध प्रश्नको उत्तरमा भगवान श्री रामले कामका विषयमा, कामनाका विषयमा, काम वासनाका विषयमा विविध रूपले वर्णन गर्नुभयो। यसको निष्कर्षमा भन्नुभयो, तिमी मेरा प्यारा भक्त हो, तिम्रो हित अनहितको विचार गर्नु मेरो पनि दायित्व बन्दछ। त्यसैले तिम्रा लागि हित हुने कुरा मैले गरे। मैले तिमीलाई काम वासनाको बन्धनमा पर्न दिएन, स्त्री प्रसङ्गमा मैले पर्न दिएन, मैले रोके। कारण यही हो कि तिमी मेरा प्यारा भक्त हौ र मेरो भक्तको हित गर्नु मेरो कर्तव्य हो। तब यहाँ नारदजी भन्नुहुन्छ, हेर त यस्ता भगवान जसले मेरो हित ठानेर म माथि ममत्व गरेर यस प्रकारले चिन्तन गर्नुहुन्छ, यस्ता ममतामयी प्रेमले युक्त भएका भगवानलाई ल भन्नुहोस् त कसले भजन नगर्ला? भ्रम सारा त्यागेर भगवानको भजन गर्नु पर्दछ। अब जो भजन गर्दैनन्, ज्ञान रंक नर मन्द अभागी, उनीहरू के हुन्? जसले भजन गर्दैन, ज्ञान रंक, ज्ञानबाट ती दरिद्र भएका, पढे लेखेकासँग मतलब भएन। ज्ञानको दरिद्री हुनुको अर्थ भयो ज्ञानलाई आफ्नो जीवनमा उतार्न नसक्नु। यहाँ कहीँ प्रमाणपत्रहरू पेश गर्नु छैन। कस्ता भाव हजुरका मनमा आए, कस्तो भाव हजुरले प्रकट गर्नुभयो, यसले हजुरको भक्तिको स्तरलाई जनाउँछ। यहाँ कुनै पद, डिग्री, अन्य भौतिक सामग्रीको अधिकता, यसको कुनै अर्थ छैन। जसले ज्ञानलाई, जानेको कुरालाई आफ्नो जीवनमा उतार्दैन, त्यो के भयो? ज्ञान रङ्क भयो, ज्ञानबाट दरिद्र भयो। नर मन्द अभागी, यस्ता यी मन्द बुद्धिवाला हुन्, अभागी हुन्, भाग्यले रहित हुन्। तब यहाँ यो सबै मनमा विचार गर्नुभयो नारदजीले। अब प्रकट रूपमा बडा आदरका साथमा भगवानलाई सम्बोधन गर्दै कि हे राम, हजुर त ज्ञानका विशारद हुनुहुन्छ, सबै ज्ञानको कुरा हजुरलाई थाहा छ। अब एउटा कुरा भनिदिनु पर्यो, सन्तन के लक्षण रघुवीरा। हे रघुवीर, हजुरले सन्त जसलाई हामीले भन्छौँ, सन्तका लक्षण के हुन्? हजुरहरूको मनमा पनि आउँछ नि त, कहिले प्रश्न उठ्छ नि त, सन्त को हो? अब सन्तका लक्षण हेर्नुहोस्। हजुरलाई लाग्छ कि ममा घटिरहेछ, म भन्नाले हजुर आफ्नोमा, ममा घटिरहेछ वा कसै अर्कामा घटिरहेछ, यो विचार गर्नुहोस्। आफूमा घटेको अवस्थामा मैले पनि सन्त सदृशको जीवन यापन गरिरहेको रहेछु भन्ने हुन्छ। अर्काले कहीँ प्रमाणीकरण गरिदिनु परेन। यी लक्षणका साथमा आफू स्वयंलाई र अन्य व्यक्तिलाई दाँच्नुहोस्, यसले स्पष्ट हुन्छ। तब यहाँ नारदजी सर्वलोक हिताय, समस्त जनको हित गर्ने उद्देश्यले यो कुरा भन्दै हुनुहुन्छ कि प्रभु सन्तन के लक्षण रघुवीरा कहु। हे प्रभु, हजुरले सन्तहरूका लक्षणका बारेमा बताइदिनु पर्यो। यी कस्ता? कहु नाथ भव भञ्जन भीरा। हजुर कस्तो हुनुहुन्छ? भव भञ्जन भीरा। भीर एकदमै दारुण कठिन, भव यो संसारको बन्धनलाई भञ्जन गरिदिनेवाला, नष्ट गरिदिनेवाला। यो संसारमा फसिरहने व्यक्ति पनि भगवानको कृपा नभएर हो। भगवानको कृपा भयो भने यी संसारका विविध बल्छीहरूमा अल्झिँदैन, फेरि अनेक ठाउँमा मोहित हुँदैन। तब यहाँनिर भगवानले भन्नुभयो, सुनो मुनि, हे मुनि सुन, तिमीले सोध्यौ सन्तन के लक्षण, सन्तन के गुण कहाँ हुन्छ त? सन्तहरूले कस्ता गुणलाई धारण गर्छन्? गुण भने पनि लक्षण भने पनि एकैमा घटित हुने त हो। कसैले हामीले भन्छौँ सन्तमा दयाको गुण हुनुपर्छ या सन्तका लक्षण दयालु हुनु हो, यसरी बुझ्नु होला है त। सुनु मुनि, हे मुनि सुन, सन्तन के गुण कहूँ, अब म सन्तहरूका गुण भन्दछु। जिन ते मैं उनके बस रह। कोही सन्त हो भन्दैमा म त्यसको बसमा हुँदैन, म त्यसको अधीनमा रहँदैन। अधीनमा रहने कारण के हो? अधीनमा रहने कारण सन्तहरूका गुण हुन्। ती गुणको पालना गर्ने कारणले म उनीहरूका अधीनमा रहन्छु। अब यहाँनिर यो बताउन लाग्नुभयो, यी सन्तका लक्षणहरूका बारेमा यो चर्चा अगाडि हामी गरौँ। संतन के लक्षण रघुबीरा, कहु नाथ भव भंजन भीरा। सुन मुनि संतन के गुण कहूँ, जिन ते मैं उन के बस रहूँ। षट विकार जित अनघ अकामा, अचल अकिंचन सुचि सुखधामा। अमितबोध अनियमित भोगी, सत्यसार कबि कोविद जोगी। अब हेर्नु चाहिँ सन्तका लक्षण के हुन्, सन्तमा हुनुपर्ने वाला गुण के के हुन्? षट विकार जित, षट विकार जित, छवटा विकारहरूलाई जित्ने वाला। अब षट विकारका अर्थमा हजुरहरूले पाँचवटा ज्ञानेन्द्रिय र मनबाट हुनेवाला दोष पनि भन्न सक्नुहुन्छ। यो पनि छ विकारमा शास्त्रहरूले बताएको छ। अब यहाँनिर छ विकार भन्नाले जो प्रचलित छ, अर्को एउटा एक त यी विषय र मनलाई नियन्त्रित गर्नु, पाँच ज्ञानेन्द्रिय र एक मनलाई नियन्त्रित गर्नु, यो भनियो, यो एक पक्षले भनियो। अर्को पक्षले के भन्छ भने षड्विकार भनेका काम क्रोध आदि यी प्रख्यात यी विकारहरू हुन्। एक काम, दोस्रो क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा विकारलाई सबै ठाउँमा शत्रु भनेर भनेको छ। यो संसारमा तानेर लैजानेवाला अनि झन नरकको गतिमा पुर्याउनेवाला यी सबै हुन्। नरकका मार्ग हुन् यी छ विकार भनेका। षट विकार जित त के के भयो? एक काम, सबभन्दा पहिले भन्यो आफ्नो कामको अर्थ दुईवटा भावमा लिन सक्नुहुन्छ। एउटा मनमा उत्पन्न हुनेवाला विविध कामनाहरू, एउटा यसैमा विशेष रूपले काम वासनाको प्राकट्य जो भयो। स्त्री पुरुषको एकअर्कालाई देखेर आकर्षित हुनु, अनि आकर्षित भएपछि मनसा वाचा कर्मणा, कहीँ त यो विकार कर्ममा उत्पन्न भयो, कहीँ त्यो नराम्रा गफ गरेर वाणीबाट विकार उत्पन्न गर्छ, कहीँ लिएर मनमा चिन्तन गर्छ। बाहिरी कर्म नगर्ला, वाणीबाट पनि संयम गर्न सक्ला, तर ठुलो योगी साधकको हो जसले आफ्ना मनभित्र उठ्नेवाला यस्ता काम वासनाहरूलाई पनि रोक्न सकोस्। मनभित्र कसरी रोक्न सक्नुहुने? तर त्यही सिद्ध योगी हो। वाणी अरूको डरले पनि नभन्नु होला, कि कर्म नगर्नु होला, तर मनलाई गर्न सक्नु यो धेरै ठुलो कुरा हो। अब सन्तको पहिचान यसरी प्रारम्भ भयो, कामलाई नियन्त्रित गरेको छ। अच्छा, दोस्रोमा सन्त कस्तो हुनु पर्दछ भने शान्त हुनु पर्दछ। मुखमा वा शरीरमा क्रोधका कुनै भाव हुनु हुँदैन। क्रोधलाई त त्याग गरिदिनुपर्छ। जब मनमा करुणाका भाव, दयाका भाव, प्रेमका भाव, ममताका भाव यी ज्यादा ज्यादा आउन थाल्छन् नि, फेरि यो क्रोधको भाव घट्दै जान्छ।
दया, माया, करुणा यी भावहरूलाई बढाउँदै जानु पर्दछ। क्रोधमा पनि नियन्त्रण गरेको हुनु पर्दछ। लोभ पनि नगरोस्। मोह, म मेरो भन्नेवाला भावना राख्छ। मैले आज यो लगेर जानुपर्ने हो, यो वाला कार्य मैले मेरा घर परिवारका लागि गर्नुपर्ने हो। यो सब केमा फसेर गर्छ? मोहमा फसेर त गर्छ। मोहमा पनि ज्यादा नपरोस्। मद घमण्ड, गर्व, अहंकारको तामसिक रूप मद, अनेक प्रकारका मदहरू यी छन्। मदका साथमा मात्सर्य। मात्सर्य कब हुन्छ? जब हामीले संसारका वस्तु पदार्थ भौतिक सामग्रीहरूसँग आफ्नो कुरालाई मापन गर्न थाल्छौँ, दाँच्न थाल्छौँ। हामीले के भन्छौँ? ए मसँग त यति छ, उसँग उति भयो, मेरो त एउटा झोपडी छ, उसले त पक्की घर बनायो, मेरो त एक घर छ, उसले त तीन तीन घर खडा गर्यो। जब हामीले तुलना गर्न थाल्छौँ अर्कासँग, तब यो मात्सर्यता बढ्छ। हेर्नुहोस्, कहीँ कसैसँग तुलना गर्नुपर्ने आवश्यकता छैन। मेरो यस्तो कि तेरो उस्तो भन्ने कहीँ भगवानले बनाउनु भएको छैन। भगवानका सृष्टिमा तपाई कस्तो, तपाई त भगवानको सृष्टिमा युनिक पिस हुनुहुन्छ। तपाई जस्तो कोही छैन अर्को छ भन्नुहोस् त, अर्को कोही देख्नुभयो आजसम्म हजुर जस्तो? सारा ज्ञानेन्द्रिय कर्मेन्द्रिय हजुरका सशक्त छन्, त्यसमा परमात्माले बल भरेको छ। भगवानको सृष्टिमा एक बुढी औँला हाम्रो, यसका रेखा त अर्कोसँग मिल्दैनन्। संसारमा अरबौं अरब संख्यावाला भए भन्नुहोस् त, हुनुभयो कि भएन युनिक? हजुर जस्तो अरू कोही छैन। अब त्योभन्दा बढी के चाहियो? भगवानले हामीलाई सर्वश्रेष्ठ बनाएको छ। त्यो त हामी मनबाट तल खसेका हौँ, मनबाट हामी उठ्न नसकेका हौँ, आफूलाई आफै अधो मार्गमा लगेर गएका हौँ। नभए हामी जस्तो अर्को कोही छैन। हामी सर्वश्रेष्ठ छौँ। यसमा अहंकार गर्नुपर्ने होइन, परमात्मालाई धन्यवाद दिनुपर्ने। हामी सर्वश्रेष्ठ छौँ भनेर फेरि मद्दत नदेखाउनु होला। के का लागि? सर्वश्रेष्ठ छु भन्दै परमात्मालाई धन्यवाद दिने। हजुरका कृपाले हेर्नुहोस् त, म जस्तो अर्को कोही छैन। यदि बुद्धि मलाई दिनु भएको छ, कमसेकम यो बुद्धिले हजुरको नाम त म लिन सक्छु, एकछिनका लागि भए पनि चिन्तन गर्न सक्छु। त मात्सर्य नगर्नु। मात्सर्यलाई जितेको व्यक्ति सन्त हो। तुलना नगर्नुहोस् कसैसित। म त यसरी पढ्छु, अर्को त यति राम्ररी पढ्छ। अरे जति हजुर जस्तो हजुर पढ्नुहुन्छ, जस्तो हजुरमा क्षमता छ, त्यो आफैमा सर्वश्रेष्ठ हो। चिन्ता नगर्नुहोस्, त्यही काफी छ। भगवानका भक्तिका लागि त्यसका साथमा एउटा चिज जोडाइदिनुहोस्, के भाव, बस भयो, अतिरिक्त केही पनि चाहिँदैन। मेरो श्लोक शुद्ध भएन, नभए नहोस् नि, मैले त पुरा भावका साथमा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, हजुरको यो हो, हजुरलाई समर्पण गर्छु भनेर मैले भनिदिएँ। षड्विकारहरूलाई जित्नु सबभन्दा पहिलो काम। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छह प्रबल शत्रु हुन्। जो सामान्य आयो त्यसैका बारेमा चिन्तन गरेर त्याग गरिदिनुहोस्। यो मैले गर्नुपर्ने वाला होइन। हेर्नुहोस्, अहिलेदेखि एक एक अंश अंश गरेर हजुर माथिल्लो मार्गमा हिँड्दै जानुहुन्छ। जब यस प्रकारले सांसारिक विविध यी राग द्वेष आदिलाई छोड्दै जानुहुन्छ, हजुर एक एक पाइला माथि उठ्दै जानुहुन्छ। यो के हो? यो हजुरको माथि उठ्ने वाला गति हो। यसैलाई भनियो आध्यात्मिक उन्नति। षड विकार जित, यस प्रकारले सन्त त्यो हो जो छवटा विकारलाई जसले जितेको छ। अब अर्को अनघ। अनघको अर्थ भयो अघले रहित। अघ माने पाप, पाप कर्म केही पनि नगर्नु। अब यो के पाप हो के होइन, यसका लागि त वेदको ज्ञान हुनु पर्यो, स्मृति शास्त्रमा लेखेका कुराहरूलाई बुझ्नु पर्यो, महापुरुषहरूका चरित्र पढ्नु पर्यो, तब न पाप पुण्य धर्म अधर्मको थाहा पाइने भयो। केही कुरा हजुरलाई जानकारी भएन भने पनि मेरो आत्माले के गर्नु हुँदैन भनेर भन्छ, त्यो नगर्नुस्, बस भइहाल्यो, अधर्मबाट रोकिनुहुन्छ। बाटा त अनेक छन् नि, वेदको ज्ञान भयो, स्मृतिको ज्ञान भयो, महापुरुषहरूको सङ्ग गर्नुहोस्, आफै पाप पुण्यको थाहा पाइन्छ। कहीँ गुरुहरूका साथमा बस्नुहोस्, आफै पाप पुण्यको थाहा पाइन्छ। अनि आत्मचिन्तन सबभन्दा ठुलो हो। यसरी अनघ पापबाट दूरी बनाउने, अकामा संसारका भौतिक सामग्रीहरूको कामनाले रहित हुनु। अब षड विकारमा काम वासना आइहाल्यो, त्यो लगायत अन्य कुनैको कामना नगर्ने। अचल, अचलको अर्थ के भयो? चलायमान नहुनु, ज्यादा हलचल नगर्नु। हलचलको अर्थ के भयो? संसारका विषयवस्तुहरूका लागि ज्यादा आफ्ना मनमा तडप उत्पन्न नगर्नु। ज्यादा तडपिन्छ नि मान्छे, यतिले पुगेन उतिले पुगेन, अनेक कुराहरू यसमा छन्। अचल माने आफ्ना मनमा सांसारिक भौतिक सामग्रीका लागि ज्यादा तडप उत्पन्न नगर। अकिञ्चन, अकिञ्चन भने धेरै कुराहरूको चाहना यहाँ पनि नराख। अकाम जस्तै यो शब्द हो। अकिञ्चनको अर्थ भयो मैले मेरा लागि आफ्ना सुखका लागि धेरै म सङ्ग्रह गर्दिन। अकिञ्चनको अर्थ भयो जो जस्तो भगवानले मलाई आज साँझको भोजन उपलब्ध गराइदिनु भयो त्यही मेरा लागि पर्याप्त भयो। यो भाव अकिञ्चन भाव हो। जो मलाई पाइयो त्यो नै पर्याप्त छ, अकिञ्चन भाव हो यो। शुचि, पवित्र रहनुहोस्, मनमा कसैका लागि दुर्बुद्धि नआओस्, अनि आफ्नो बाहिरी सामाजिक वातावरण पनि स्वच्छ बनाइराख्ने, अनि भित्रको जो अन्तःकरणको समाज छ यसलाई पनि पवित्र बनाएर राख्ने। किनकि पवित्र ठाउँमा भगवानको वास हुन्छ, अन्तःकरणमा भगवानको वास हुन्छ, अन्तःकरणमा भगवानको वास हुन्छ। यदि अन्तःकरण हामीले मैलो गर्यौं भने मैलो स्थानमा जहाँ मलवाला अन्तःकरण रहन्छ त्यहाँ भगवानको प्रवेश हुँदैन। त्यसका लागि पनि हामीले आफ्नो अन्तःकरणलाई स्वच्छ बनाउनु पर्दछ। शुचि सुखधाम, सधैँ सुखी रहने, संसारका विविध वस्तुका लागि रोई कराई नरहने। ओ म त दुखी छु, म त खतम भए प्रभु। अझ एकजना बडा धनी व्यक्ति हाम्रै नेपाल सरकारको ठुलो पदबाट, जति ठुलो हुन सक्छ त्यति ठुलो पदबाट रिटायर भएर आयो।
अब उनका अगाडि पछाडि त्यति ज्यादा खर्च गर्नेवाला मान्छे पनि भएन, धन सम्पत्ति पर्याप्त छ। रङ लगाउन लाग्नुभयो, के छ भनेपछि त अरे मेरा तो भट्टा बैठ गया, ये चूना लगाया, मेरा ही चूना लग गया भनेर रुन थाले। यस्तै भन्छ, के भयो भने अरे कति पैसा लिइदियो यो घरमा रङ लगाउने, मेरो त सारा समाप्त गरिदियो। तब मैले चिन्तन गरेँ, करोडौँ रुपियाँको सम्पत्ति छ, अगाडि पछाडि खाने पिउनेवाला कोही छैन, जति जे गरे पनि भयो हैन। अब भन्ने के, अलिकति रङरोगन आफ्नै बस्ने घरमा सरसफाइ गर्दा पनि म त समाप्त भए, मेरो त सारा धन सम्पत्ति मासियो भनेर रुने भयो। अब त्यस्तालाई के भन्नु हुने हो? केही छ, केही पनि छैन। भगवानसँग प्रार्थना मात्रै गर्न सक्छौँ, हे प्रभु यिनलाई राम्रो मार्गमा लगाइदेऊ, राम्रो मति दिइदेऊ। सुखधाम, ती कहिले संसारमा सुखी हुन सक्छन्, कहिले सुखी हुन सक्दैन। सधैँ रोएका देख्नु होला, सधैँ रोएका देख्नु होला। अमितबोध, अमितबोध जो सन्त पुरुष हुन्छ त्यसलाई अनेक प्रकारको बोध हुन्छ, ज्ञान हुन्छ। अनि आफ्नो ज्ञानका विकल्पमा संसारका वस्तुको इच्छाले रहित हुन्छ, इच्छा गर्दैन उसले। मितभोगी, सीमित भोजन गर्नेवाला। भोजन के का लागि? आज त यहाँ ठुलो ज्यादा ज्यादा पकवान आए, यी सबै म खान्छु, यस्तो होइन। शरीरलाई मलाई आधा रोटी भए पुग्यो, साग तरकारी भए पुग्यो भनेपछि मैले दुनियाँभरका पकवान किन भित्र हालिराख्नु? जति ज्यादा पकवान हामीले भित्र कोचे पनि, अब खाएको नभनौँ है, कोचे पनि त्यो कोचेको पकवान कहाँ जाने हो? बिहान त पछाडिको मार्गबाट निस्केर बाहिर आउने हो। फेरि राम्ररी भित्र पस्न पनि पाउँदैन। शरीरको आन्तरिक जो रस प्रवाह छ त्यसमा पनि त्यो ज्यादा भोजन गरेको हुनाले शरीर त्यसैमा लागिरहन्छ, पचाएर पछाडि फाल्नुमा मात्रै। रस प्रक्रियालाई राम्ररी प्रवाहित गर्न पनि सक्दैन शरीरले, झन् त्यसले बवाल गर्छ। त्यसैले मितभोगी, जति आवश्यक छ अवश्य भोजन गर्नुहोस्, अवश्य भोग गर्नुहोस्। भोगीको अर्थ सांसारिक पदार्थहरूको भोग पनि हो। अहिले हामीलाई यो जमानामा मोबाइल चाहियो, हो ठिक छ, मोबाइल चाहियो, आवश्यक अङ्ग बनेको छ। दिनभर कुरा गरिराख्नु परेन, आवश्यक भएमा अहिले यस्तो सुविधा छ, हजारौं लाखौं मिल दूर भएको व्यक्तिले पनि सजिलै हजुरसँग कुरा गर्न सक्छ। हो त आवश्यक छ, आवश्यक छ त जस्तो हजुरले पाउनुभयो ठिक छ। अब यो होइन मलाई त यस्तैवाला चाहियो भनेर जो लागिरहन्छौँ यो राम्रो होइन। मितभोग के हो? जतिले हाम्रो संवाद हुन सक्छ त्यस्तो वाला साधन पायो भने भयो, त्यो मितभोगी हो। भोगको पनि मित माने सीमित भोग गर्नु। सत्यसार, सत्यसार भने सत्यनिष्ठा बनाए राख्नु, सत्यको आचरण गर्नु। सत्यको आचरण कसका लागि गर्छन्? अर्कालाई देखाउन सत्यको आचरण होइन, आफ्ना जीवनका लागि जति सत्यको आचरण गरेर अगाडि बढ्छ त्यति ऊ सुखी रहन्छ, त्यति ऊ चिन्ताबाट टाढा रहन्छ। जति झुटा बोल्यो, जति आडम्बर गर्यो त्यति दुखी रहन्छ। किनकि आडम्बर गरेको कुरालाई ढाकछोप गर्नु पर्यो नि। एक कुरा असत्य बोलेको छ, झुटा बोलेको छ भनेपछि त्यसलाई ढाकछोप गर्न सयौं असत्यका कुरा फेरि चाहियो। अब सत्य बोलेको छ भनेपछि भइहाल्यो, सत्यलाई ढाक्नु पर्यो।
सदा सत्य रहन्छ। सत्यका फेरि अनेक रूप हुँदैनन्, एकै रूप हुन्छ। सत्य सत्य हो। त सत्यसार सन्त लप्पड चप्पड गर्दैन, हजुरलाई फुस्ल्याउने वाला काम गर्दैन, हजुरलाई मस्का लगाउने वाला काम गर्दैन, हजुरलाई यो मल्काएर मस्का लगाएर कसरी यसबाट दक्षिणा झाडौँ, कसरी यसबाट चन्दा झाडौँ, हैन, कसरी चाहिँ बाहिर निकालौँ भनेर यस्तो कुनै मल्काउने वाला काम गर्दैन, फुस्ल्याउने वाला काम गर्दैन। सत्यसार, सत्य जो हो त्यही कुरा गर्छ। कवि, कवि माने ज्ञानी, कोविद विशेष रूपको विद्वान, जोगी योगी भएको व्यक्ति यो सन्त हो। त यहाँ भगवान श्री रामले यति महत्त्वपूर्ण सन्तका बारेमा, त्यसका आचरणका बारेमा यहाँ वर्णन गर्नुभयो। सबै कुरा नहुन सक्लान्। अब यी जति कुरा यहाँ बताइए, काम, क्रोध, मद, मोह, लोभ, ईर्ष्या आदि हामीबाट अलग छन् कि छैनन्? अनि अनेक प्रकारका पापहरूबाट हामी बस्ने प्रयास गर्छौँ कि गर्दैनौँ? दुनियाँभरको कामना अब त नराख्नु पर्ने, बुद्धिलाई निश्चित बनाएर अगाडि बढ्नु पर्ने, धेरै कुराको सङ्ग्रह नगर्नु पर्ने, अनि सबै प्रकारले शुद्धता राख्नु पर्ने। सुखी कसरी हुन्छु भनेपछि चाहना कम गर्नुहोस्, आफै सुखी। अनि जति हुन्छ ज्ञानलाई प्राप्त गर्ने इच्छा राख्ने, सीमित आहार गर्ने, सत्यमा लागिरहने, अनि ज्ञान प्राप्तिको लागि परिश्रम गरिरहने। त यी सन्तका लक्षण भए। सबै लक्षण नहोला, एक कुनै लक्षण पनि आउन थाल्यो भनेपछि त्यसका पछि पछि अर्को वाला लक्षण आफै आउँछ। यी त चैन हो, चैन, चैनका जस्तै एउटा आयो कि अर्को आइहाल्छ। कुनै एउटालाई यस्ता कुरा मध्ये हजुरका साथमा जति कुराहरू छन् त्यसलाई बढाउँदै जानुहोस्, राम्रा कुरालाई बढाउँदै जानुहोस्, अनि अर्को आफै आउँछ। हजुरलाई लाग्ला अरे एक महिना पहिले त म यस्तो थिएन, अब त मेरो स्वभाव बदलिएको रहेछ, अझ म यसमा प्रयास गर्छु। यसरी आफूलाई यो समयमा बदल्ने प्रयास गर्नुहोस्। बदलिनु जरुरी छ। सत्सङ्गको महिमा पनि यही हो, जब मानिसको जीवन भित्रबाट परिवर्तन होस्, बाहिरबाट परिवर्तन होस् वा नहोस् त्यो ठुलो कुरा होइन। यदि भित्रबाट परिवर्तन भयो भनेपछि त्यसलाई फेरि यो आध्यात्मिक मार्गको उन्नतिमा, आध्यात्मिक मार्गको पथिक बन्नमा कसैले फेरि रोक्न सक्दैन। बाधक को हुन्छ? आध्यात्मिक मार्गको बाधक को हो? यसको उत्तर के हो? आध्यात्मिक मार्गको बाधक त्यो स्वयं हो। र आफ्नो मनमा चाह राखेर अगाडि बढ्यो भने आफ्नो बाधा आफै पुगाउनु पर्यो, अरू कोही बाधा दिँदैन। आध्यात्मिक मार्ग कसैले छेक्दैन। जो अनेक भन्छन् यसका कारणले म रोकिए, मैले यसो कर्म गरिन, गलत हो त्यो। आध्यात्मिक मार्गको हजुरको उन्नति हजुरकै कारणले रोकिएको हो, कुनै अर्का व्यक्तिका कारणले रोकिएको होइन। बाधक पनि हजुर हुनुहुन्छ, साधक पनि हजुर हुनुहुन्छ। चाहे बाधा गराउनुहोस्, चाहे कार्यलाई सिद्धि गराउनुहोस्, यो हजुरका आफ्ना हातमा रहेको छ। षट बिकार जित अनघ अकाम, अचल अकिंचन सुचि सुखधाम, अमितबोध अनियमित भोगी, सत्यसार कवि कोविद जोगी, सावधान मानद मदहीना, धर्म गति परम प्रवीणा। मानो तुम गंगा माहूँ, ना मानो तो बहता पानी, हजुरको मर्जी जे मानो। हजुरको मर्जी भैया, पानी बहेर सत्य हो, बहता पानी नहीं भैया त गंगा नदी हुन्, सुरसरी देव नदी हुन्, पूज्या हुन्, ब्रह्माजीका कमण्डलुबाट निस्के, विष्णुजीका चरणबाट निस्के, शिवजीका मस्तकमा छोएर बाहिर भगीरथजीले बाटो देखाउँदै लिएर आए। मानो त मानो, नमानो त पानी त बगेकै छ, बहता पानी। यस्तै हो यो स्वाध्याय, यी ज्ञानका कुरा, यी अध्यात्मका कुरा। फेरि अर्को कुरा के भन्छु भने, हामीले कोही व्यक्ति सामान्य छ भनेपछि हामीले कहिले कदर गर्दैनौँ। हामी आपसमा पनि हेरौँ, अर्को व्यक्तिको कदर गर्न हामीलाई जीवनभरिमा आउँदैन। जब या हामी त्यसका साथमा रहँदैनौँ या त्यो हाम्रा साथमा रहँदैन, अनि हामीलाई थाहा हुन्छ, एहे यो त यस्तो पो रहेछ। सावधान कस्तो व्यक्ति? सन्तका लक्षणहरू के हुन्? सावधान, हमेसा ऊ सावधान रहन्छ। के का लागि सावधान? डर्नु केबाट पर्छ? अधर्मबाट, अन्यायबाट। मबाट कसैप्रति अन्याय नहोस्, मेरा हातले कुनै किसिमको अधर्म नहोस्। अब गृहस्थमा छौँ भाइ, चुला चौखा हुन्छ, झाडो बुहारी हुन्छ, यसका द्वारा पनि अनेकौं जीवको हत्या हुन्छ, हामीले नचाहेर पनि हुन्छ। हामी हिँड्छौँ त्यहाँ हुन्छ, हामीले केही भोजन पकाउँछौँ त्यहाँ हुन्छ, जीव हत्या त हुन्छ, पक्का पनि हुन्छ। तर जानी जानी हामीले गर्नु हुँदैन। नजानी भएकोमा, आफ्नो प्रक्रिया अनुसारले भएकोमा कुनै दोष छैन, कसैले दोष भन्दैन। तर आफूले जानेर हामीले सानै कमिलाको पनि कहीँ र के कारणले हत्या गर्यौं, हत्या माने ती हिँड्दैछन् है होस् भनेर हामी हिँडेर गयौँ भनेपछि हामीले हत्या गरेको हो। त्यो हामी आफ्नो गोडालाई उचालेर पनि त जान सक्थ्यौँ नि। अब नजानिकन कहीँ कुल्चियो त्यो कुरा अलग छ, नदेखेर पनि। तर देख्दा देख्दै पनि हामीले कुल्चेर गयौँ भनेपछि हामी सतर्क छैनौँ, सावधान छैनौँ, हामीबाट अन्याय भयो। त ज्ञानी सन्त के हुन्छ? आफ्ना पल पलमा, प्रत्येक क्षण क्षणमा उसले हेरिरहेको हुन्छ, या बोलिरहँदा पनि मबाट कुनै यस्तो कुरा ननिस्कोस् जो शास्त्रका विपरीत होस्। एक सुन्नेवालाको चित्त नदुखोस्, जसलाई म भनिरहेको छु त्यसका हृदयमा कुनै दुःख उत्पन्न नहोस्। त यो सबै विचार गर्नेवाला सावधान, सतर्क रहनेवाला। मानद, आफू अमानी हो, मानको चाहना गर्दैन, तर सबैलाई मान दिन्छ। धेरैलाई हेर्नुभयो होला, धेरै गुरुहरू हजुरले देख्नुभयो होला, कहीँ नर आयो भनेपछि एउटा सङ्घमा सहायक शिष्य रहन्छ, अनि ऊ शिष्यतिर हेर्छ, अनि उसले झट्ट एउटा त्यो आसन निकालेर बिछाउँछ, अनि के देखाउन खोजेका हुन्छन्, मैले त मेरै आसन लिएर आउँछु, म त्यसैमा बस्छु। हामीले दिएको आसन, अह म सबै आसनमा बस्दिनँ। त के भयो? मान खोज्नेवाला भए। त जीवनमा कस्तो हुन्छ, मान नखोज्नुहोस्, अर्कालाई मान दिनुहोस्, सिधा भुइँमा बसिदिनुहोस् न, के फरक पर्यो? के फरक पर्ने हो? एउटा ढुङ्गामा बस्दिए कोही सन्त महात्मालाई के बिग्रने हो? कुनै गुरु आचार्यले कुनै नोक्सानी बेहोर्नु पर्ने हो र? मानद अर्कालाई मान दिनु। मदहीन, अघि मैले भने मद भनेको के हो? मद भनेको आफूलाई, आफूमाथि, आफूभित्र अहंकारलाई उत्पन्न गर्नेवाला कुरा मद हो। अहं बढेर, तामसिक अहंकार बढेर त्यसले के भन्छ भनेपछि म भन्दा श्रेष्ठहरू कोही पनि छैन। त यहाँनिर मदहीन, यो तामसिक अहंकारले रहित होस्, ज्यादा म म नगरोस्। अर्को धीर, धीर धैर्य। धर्मको 10 लक्षण मध्ये धैर्य पहिलो लक्षण हो, जो मनुस्मृतिमा भनिएको छ नि, धैर्य पहिलो लक्षण हो। धीर धर्म, धर्म गति। अब धर्मको गति, विविध कर्महरू, धर्महरू, आफ्ना कर्तव्यहरू यी के कस्ता हुन्, गतिको अर्थ यसलाई जान्नु, यसका बारेमा निरन्तर अनुशीलन गरिरहनु, यो सबैका विषयमा परम प्रवीण। धर्म आचरण गर्नुमा जो परम माने ज्यादै प्रवीण रहेका छन्, ज्यादै जान्नेवाला रहेका छन्, निपुण रहेका छन्, दक्ष रहेका छन्, यस्तालाई सन्त भनेर बुझ्नु। यी हे नारद सन्तका लक्षण हुन्। सावधानमा नदमदहीन धीर धर्म गति परम प्रवीण। गुनागार संसार दुख रहित विगत संदेह। तजि मम चरण सरोज प्रिय तिन कहूँ देह न गेह। सन्त कस्तो हुन्छ? सन्तमा गुणै गुण भरिएका हुन्छन्, सन्तमा अवगुण हुँदै हुँदैनन्, अनि गुणै गुणलाई ध्यान दिन्छन्, अवगुणमा ध्यान दिँदैनन्। गुणागार, आगार भने घर, आगार घर, गुणका घर भएका यस्ता संसार दुःख रहित, संसारको दुःखबाट रहित भएका, संसारले दुःख दिनेवाला यी सबै आदि भौतिक दुःखहरू। अर्का जीवबाट यो जो ब्रह्माजीको सृष्टिमा यो सबै यो भौतिक जगत छ, भौतिक जीवहरू यी छन्, यी जीवबाट प्राप्त हुनेवाला दुःख के हो? आदि भौतिक दुःख हो। त्यसबाट दुखी नहुनु। अच्छा, उदाहरणमा हेर्नु, कोही गुरु आयो कहीँ प्रवचन गर्न, अब गुरुले पहिले सम्झेका हुन्छन्, अरे मलाई त जाने बित्तिकै यसरी फुलमालाले सम्मान गर्छन्, मलाई त यसरी सल वल ओढाउलान्, अनि सबै मेरा चरणमा आएर ढोग्लान्, अनि म बसेपछि गुरुदेव हजुरले कथा प्रारम्भ गर्नुहोस् भन्देलान्। अब घरैबाट सोचेर अब आउँदा त कसैले फुलमाला पनि लगाइदिएन, सल पनि हालिदिएन, अनि हजुर गुरुदेव कथा प्रारम्भ गर्नुहोस् भनेर पनि भनेन। अब ऊ मनमा नै चिन्ता गरिरहेको, यहाँ कथा गरौँ कि नगरौँ, यी त योग्यै छैन, कसैले भए आएको स्वागतै गरेन हो भन्छ, हट बस्दिनँ म त यहाँ, जान्छ। केले जान्छ? आफू दुखी भएर जान्छ। अझ दुःख कसले दियो? कसैले दिएन। उसले के सम्झ्यो, यी सबले दुःख दियो मलाई, किनकि मेरो स्वागत गरेन। यसका ठाउँमा यदि उसले घरबाट आउने बेलामा यो फुलमाला आदि बेकार हुन्, यो ज्यादा स्वागत गर्नेवाला यो खादावादा बेकार हुन्, यो कसैले नगरिदिएको भए त हुन्थ्यो, म सिधा गएर चुपचाप आफ्नो मैले कथा गर्ने थिएँ। यो भावनाका साथमा आएको भए त सकारात्मक हुन्थ्यो नि त। चाहना घरैबाट राखेर आयो ज्यादा, अब त्यो पूर्ति भएन भने आफ्नै चाहनाका कारणले आफै दुखी भयो, भयो कि भएन? यस्तै हामीहरूले के गर्छौँ भने हामी कहीँ जानुपर्छ, के गर्नुपर्छ भनेपछि हामीले राख्छौँ चाहना हामीले ज्यादा। अब जब त्यो संसारमा पूर्ति हुँदैन अनि हामी आफैलाई आफैले दुखी बनाउँछौँ। त दुःख के कारणले भयो? अब आफै मलाई यहाँनिर यो किसिमको सम्मान चाहिँ मैले पाउँछु या यस्तो मान पाउँछु, यस्तो गरेर आफै हामी आएपछि अब यदि त्यो कथम कदाचित त्यो मान सम्मान हामीले पाएनौँ भनेपछि आफैले बनाएको मानका कारणले हामी आफै दुखी भयौँ, भयौँ कि भएन? त्यसैले कसरी गर्नु? अमानी भनेर जानु, मलाई केही पनि मान चाहिएन। मदहीना धीर धर्म गति परम प्रवीण, गुनागार संसार दुख रहित विगत सन्देह। अब दुख त त्यसरी नै पाउँछौँ हामी संसारमा। भौतिक दोस्रोबाट जब हामी एउटा शब्द अर्को छ, अपेक्षा राख्छौँ, अपेक्षा दुःखको कारण हुन्छ। कुरा बुझियो हैन? अपेक्षा दुःखको कारण हुन्छ। त्यसैले अनपेक्ष भन्नुहोस्। विगत सन्देह, आफ्ना कुरामा सन्देह नराख्नुहोस्, आफ्नो सामर्थ्यमा सन्देह नराख्नुहोस्, जस्तो छु आफूमा सामर्थ्यवान छु भनेर सम्झ। अनि तजी मम चरण सरोज, मेरा चरण कमललाई छोडेर प्रिय तिन कहूँ देह न गेह। सन्त कस्तो हुन्छ? भगवानका चरणमा प्रेम गर्नु छोडेर आफ्नो शरीरलाई प्यारो मान्दैनन्, आफ्नो घरलाई प्यारो मान्दैनन्। तिन कहूँ देह न गेह, आफ्नो शरीर आफ्नो घर भन्दा पनि ज्यादा मेरो चरण कमलको प्रीति उनीहरूलाई सुहाउँछ। घरमा शरीरमा ज्यादा ममता नराख्ने वाला, भगवानको चरणमा प्रीति राख्ने वाला यस्ता यी सन्त हुन्, यी सन्तका लक्षण हुन्। भोलि फेरि एकपटक दोहोर्याउला अनि त्यसपछि बाँकी रहेका यी सन्तका गुणका साथै भोलि अब यो काण्ड पनि हामी सम्भवतः समापन गरौँला। सम्भवतः भनिदिनुपर्छ है, फेरि के पो हुन्छ। गुनागार संसार दुख रहित विगत सन्देह, तजि मम चरण सरोज प्रिया, तिन कहूँ देह न गेह। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। ओम।